हेलो हेलो, नमस्ते सबैजनालाई। म दिनेश कटवाल। अहिले चाहिँ म माल्दिभ्सबाट अनि आज म आफ्नो के अरे बिजनेस पेजबाट चाहिँ लाइभ आइरहेको छु। मेरो आज बिदाको दिन पनि। अनि अब कतिपयले चाहिँ मलाई चिन्नुहुन्छ होइन, कतिपयले चिन्नु हुँदैन हाम्रो अडियन्सहरूले। अनि त्यो अब सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले आफ्नो परिचय लिनु पर्यो आफ्नो एउटा बिजनेस पार्टनरबाट। उहाँ चाहिँ नेपालका के काठमाडौँबाट अब आउँदै हुनुहुन्छ है त। Let's welcome her. लो ममिता बहिनी, हजुरको अब यसो परिचय दिनुहोस् त।
हेलो, सम्पूर्णमा नमस्कार। म ममिता खवास, म चाहिँ नेपालबाट।
नमस्ते नमस्ते। हजुर हजुर।
मैले चाहिँ आज दाइको लाइभमा आउन पाउँदाखेरि अनि आफ्नो कुरा, यो आफूले जानेको कुरा यो डिजिटल बिजनेस मार्फत राख्न पाउँदाखेरि, यो लाइभ मार्फत राख्न पाउँदाखेरि एकदम खुसी लागेको छ। दाइलाई मलाई यो आउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर बहिनी, एकदमै धन्यवाद है।
अनि
हजुर मेरो लाइफमा आज आफ्नो बिजनेस पेजबाट चाहिँ आफ्नो यो लाइभमा आइदिनु भयो है, मलाई एकदम खुसी लागेको छ। अनि आज चाहिँ म हजुरलाई चाहिँ यो बिजनेसको बारेमा चाहिँ केही कुराहरू यो अडियन्सको लागि होइन हजुरले सुनाइदिनु पर्यो। यो हामीले जस्तो यो गर्छौँ यो डिजिटल बिजनेस, यो डिजिटल बिजनेस भनेको चाहिँ के हो र, यसो हजुरले यसो जानकारी गर्नुहोस् न अडियन्सहरूलाई।
धन्यवाद दाई हजुरको क्वेसनको लागि। म चाहिँ हाम्रो लाइभ हेरिराख्नु हुने हरूलाई, अडियन्सहरूलाई अथवा लाइभ हेर्ने जो जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, हामीले गरेको यो डिजिटल मार्केटिङ भनेको चाहिँ होइन, हामीले सोसियल मिडियाबाट अथवा सोसियल प्लेटफर्मबाट, सातवटा प्लेटफर्मबाट होइन, कुनै पनि हामीले यो सिस्टम हुन्छ, यो सिस्टमभित्र छिरेर त्यहाँ भएको कुराहरू हामीले ट्रेनिङहरू हेर्दै अनि त्यहाँको कुरा जानेको कुराहरू चाहिँ होइन सोसियल मिडियाकै प्लेटफर्मबाट चाहिँ हामीले हजुरहरूलाई जानकारी दिएर, हजुरहरूलाई विश्वास दिलाएर, एट्र्याक्सन गरेर गरिने बिजनेस नै यो हामीले गरिरहेको डिजिटल मार्केटिङ अथवा एट्र्याक्सन मार्केटिङ हो होइन। यो जस्तो कुनै पनि हामीले ट्रेडिसनल बिजनेस गर्दाखेरि अब हजुरहरूको कुनै पसल छ अथवा चिया पसलै भए पनि हजुरहरूले गर्दै गर्दाखेरि त्यहाँ कस्टमर आउनुपर्ने हुन्छ होइन। त्यो कस्टमरहरूले चाहिँ आफ्नो अब हजुरले बेच्नुभएको चिया यहाँनिर पाउँछ भनेर कसरी थाहा पाउँछ भन्दा हजुरको बोर्ड हुन्छ त्यसमा चाहिँ होइन। अनि त्यो बोर्डमा अब त्यो देखेपछि चाहिँ हजुरकोमा चिया खानु आउँछ, अनि हजुरले चिया बनाएर दिनुहुन्छ, अनि त्यसको टेस्ट उहाँहरूले चाख्नुहुन्छ, अनि त्यो चाहिँ एकदम मिठो भयो भने भोलि उहाँहरूले अर्को साथी ल्याउनुहुन्छ त्यहाँ चिया मिठो पाउँछ भनेर, त्यसरी ल्याउन हुन्छ। अनि अझै भोलि भोलि अझै धेरै धेरै हुँदाखेरि हजुरको कस्टमर बढेर जाने हुन्छ। ट्रेडिसनल बिजनेसमा चाहिँ हो त्यसरी गरिन्छ भने हामीले गरिरहेको बिजनेस चाहिँ यो डिजिटल बिजनेस चाहिँ कस्तो हो भने आफ्नो कुराहरू होइन हजुरहरूलाई निरन्तर रूपमा चाहिँ यही हामी यही प्लेटफर्मबाट अथवा यही डिजिटलको प्लेटफर्म, सातवटा प्लेटफर्म फेसबुक, टिकटक, लिङ्कडिन, युट्युब जस्ता विभिन्न सोसियल माध्यमबाट चाहिँ होइन हामीलाई आफ्नो अनुभव चाहिँ हजुरहरूलाई नै सेयर गरेर होइन हजुरहरूले हामीलाई विश्वास गरेर हामीसँग आउनुहुन्छ भने हो त्यो चाहिँ डिजिटल बिजनेस हो होइन। हामीले गरिरहेको एट्र्याक्सन मार्केटिङ हो होइन। जस्तो कुनै पनि बिजनेस गर्दाखेरि त्यहाँनिर कस्टमर त हुनु आवश्यक छ। कतिले चाहिँ भन्नुहुन्छ यो नेटवर्किङ हो कि क्या हो भन्नुहुन्छ, एक प्रकारको नेटवर्किङ नै हो। पिपुल नभएको बिजनेस त कुनै पनि हुँदैन। आफै ट्रेडिसनल गर्नुहोस् अथवा डिजिटल गर्नुहोस्, जुनै बिजनेसमा पनि मान्छे हुन जरुरी छ भन्न चाहन्छु दाइ।
ओके बहिनी, thank you so much है हजुरको एन्सर। अनि सबै अडियन्सहरूले अब सुन्नु पनि भयो होला, कतिपयहरूले अहिले अब हेरिराख्नुपर्छ होइन हाम्रो लाइभ, कतिपयले भरे पनि हेरिदिनुहुन्छ, उहाँलाई पनि धेरै धेरै अब धन्यवाद। अनि हो यसरी चाहिँ हामीले चाहिँ यो बिजनेस चाहिँ हामीले सञ्चालन गर्ने हो हामीले होइन। एउटा यो एकदमै एउटा लाइफ चेन्जिङ एउटा प्लेटफर्म हो। अनि हजुरहरूले जहाँबाट पनि गर्नु सक्नु मिल्छ यो बिजनेस है। यही हो, यो बिजनेसमा अब पस्नु लागि चाहिँ हामीले चाहिँ 18 वर्ष पुग्नुपर्छ होइन, एउटा हाम्रो उमेर। अनि 18 वर्षबाट चाहिँ माथिकोले अब जसले पनि गर्नु मिल्यो यसमा। अनि बहिनी अर्को कुरो हजुरलाई फेरि म यो सोध्दैछु हजुरलाई है, यो बिजनेस भनेको हामीले चाहिँ कहाँ कहाँबाट गर्नु पर्ने हो अनि कति समय गर्नुपर्ने हो, यसको फाइदा के छ, यसो हजुरले जानकारी गराउनु न सबै अडियन्सहरूलाई। धन्यवाद।
हुन्छ, धन्यवाद दाइ। अब यो हाम्रो क्वेसन एन्सर भन्दा पनि हाम्रो एउटा सल्लाह जस्तै अनि हजुरहरूलाई चाहिँ हाम्रो कुराहरू, हाम्रो अनुभवहरू सेयर गरे जस्तै हो। आज दाइ र म भएर हजुरहरूलाई लाइभ मार्फत चाहिँ हाम्रो कुराहरू सेयर गरिरहेको छु होइन। जस्तो यो डिजिटल मार्केटिङ चाहिँ हजुरलाई के के भए चाहिँ गर्न सक्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ कुनै एक्सपिरियन्स चाहिँदैन, सामान्य पढे लेखेकोले पनि गर्न सकिन्छ होइन। हजुर अघि दाइले भनिहाल्नुभयो जस्तो हामीले 18 वर्षदेखि माथि जति एजसम्मकोले पनि गर्न सक्नेले गर्दा हुन्छ, किनभने यहाँनिर त्यस्तो होइन प्रुफहरू पनि टन्न छ होइन। धेरै एज 76-77 वर्षसम्मकोले गर्नुभएको अनुभवहरू हामीले देख्न पाएको छौँ होइन। यो बिजनेसमा छिरिसकेपछि चाहिँ अनि जो कोहीले पनि हजुरको घरमा चाहिँ जस्तो इन्टरनेट छ, मोबाइल छ भने चाहिँ मजाले गर्न सक्नुहुन्छ होइन। कोही अब पार्ट टाइमको रूपमा गरिराख्नु भएको छ, कसैले फुल टाइमको रूपमा गर्नुभएछ होइन। कति चाहिँ यहाँ चाहिँ प्रोफेसनलहरू हुनुहुन्छ, डक्टर इन्जिनियरहरू हुनुहुन्छ भने, नर्सहरू हुनुहुन्छ भने, कति चाहिँ सामान्य हामी जस्तै होइन, अनि स्टुडेन्ट हुनुहुन्छ, नानीको ममहरू हुनुहुन्छ, मजाले उहाँहरूले पनि रन गरिराख्नु भएको छ यो बिजनेस चाहिँ होइन। यसको फाइदा भनेको चाहिँ अब विशेष के हो भने हामीलाई अब विभिन्न काम गर्दाखेरि कतिलाई चाहिँ अब टाइम हुँदैन होइन, टाइम म्यानेज गर्न सक्दैन, आफ्नो परिवारलाई टाइम दिन सकिँदैन, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यो बिजनेस एकदम बेस्ट हो भन्न चाहन्छु। अनि अरूले कतिले चाहिँ पार्ट टाइमको रूपमा गर्छु भन्नुहुन्छ, अथवा मेरो चाहिँ नानी छ, मलाई 3 घन्टा टाइम छ, मैले त्यस्तो केही खोजी गर्दाखेरि पाएँ भने त गर्थेँ, त्यस्तो काम पाएँ त इन्कम पनि हुने अनि आफूले आफ्नो वृद्धि विकास पनि हुने भनेर खोजी गर्नु भएको छ भने हजुरहरूको लागि यो बिजनेस एकदम बेस्ट छ भन्न चाहन्छु। थोरै समयमा, थोरै लगानीमा होइन, अनि फ्रिडम भएर चाहिँ थोरै समय दिँदाखेरि पनि इन्कम हुने बिजनेस भएको हुनाले यसको फाइदा चाहिँ यो छ म भन्न चाहन्छु होइन। जस्तो मैले गर्दै गर्दाखेरि मैले गरेको अनुभव चाहिँ हजुरहरूलाई सेयर गर्ने हो नि त। मैले अब धेरै भएको छैन, मेरो 2 महिना जति भयो यो बिजनेस रन गरेको होइन। अहिले मैले सिक्ने प्रक्रियामै छु। अब तपाईँहरूले सोच्नुहुन्छ होला कुनै पनि बिजनेस गर्दाखेरि चाहिँ म लगानी गर्छु अनि त्यसपछि भोलिदेखि नै इन्कम गर्छु भन्नुहुन्छ भने हजुरहरूले चाहिँ यो बिजनेस नगर्नु होला नै भन्छु होइन। यदि हजुरहरूले म अहिले सिक्दै जान्छु अनि भएको थोरै लगानी गर्छु अनि पछि चाहिँ म राम्रो आम्दानी गर्दै भविष्यको लागि चाहिँ सोध्छु भन्नुहुन्छ भने हजुरहरूको लागि चाहिँ यो बिजनेस बेस्ट छ है भन्न चाहन्छु होइन। हजुरहरू को को कहाँ कहाँबाट हेरिरहनु भएको छ, अब पछि पनि हेर्नुहुन्छ होला सायद यो भिडियो। हजुरहरू चाहिँ त्यस्तो खाली समय छ हजुरहरूसँग अथवा मोबाइल स्क्रोल गरेर होइन तपाईँहरू घन्टौँ चाहिँ त्यहाँ बिताइरहनु भएको छ भने हजुरहरूले चाहिँ यो समयको सदुपयोग गरेर, त्यो समयको सदुपयोग गरेर हजुरहरूले आफै भिडियो बनाउँदै होइन इन्कम पनि जेनेरेट गर्न सक्नुहुन्छ भने किन यो बिजनेस नगर्ने भनेर म हजुरहरूलाई सल्लाह दिन चाहन्छु होइन। यो चाहिँ अब यसको फाइदाहरू त धेरै भयो, एक स्वतन्त्र रूपमा होइन आफ्नै तरिकाले आफै ओनर भएर आफै कामदार आफै बिजनेस के भन्छ मालिक भएर गर्न सकिने भयो यो बिजनेस चाहिँ होइन। यसलाई चाहिँ अनि तपाईँको फाइदा भनेको अनि थोरै समय टाइम दिन पाइयो यसमा चाहिँ होइन। अनि त्यसपछि थोरै लगानीमा अनि भोलिपर्सि चाहिँ आफ्नो परिवारलाई लेगेन्सी चाहिँ होइन ट्रान्सफर गर्न पाइयो होइन। यो बिजनेसको फाइदाहरू चाहिँ अझ धेरै छ। अनि हजुरहरूलाई पनि त्यस्तै सोच्नु भएको छ, त्यस्तै प्लेटफर्म खोज्नु भएको छ भने हजुरहरूको लागि यो बेस्ट हुन्छ। जस्तो कुनै पनि काम गर्नु पर्यो भने होइन, कुनै पनि समस्या पर्यो अनि हजुरको प्रब्लम त अरूले आएर सल्भ गर्दैन नि त, तपाईँको प्रब्लम आफैले सल्भ गर्ने हो। जस्तो हजुरले हामी सोचौँ न त, हामी बाटो बनाउँछौँ है, एउटा बाटो निर्माणाधीन बाटो छ, त्यो चाहिँ बन्दै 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 जान्छ, यता राम्रो बनिँदै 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 सक्दै सक्दै गएर भोलिपर्सि राम्रो चिल्लो हुन्छ नि त निर्माणाधीन बाटो। हाम्रो पनि त्यस्तै हो जीवन चाहिँ क्या, एउटा सडकलाई म त त्यहीलाई लिन्छु क्या, जस्तो सडक जस्तै हो। हामीले पनि अहिलेदेखि गर्दै गर्दै गयौँ भने भोलि हाम्रो भविष्य एकदम राम्रो बन्छ। त्यसैले हजुरहरूले निर्णय गर्नु होला भन्न चाहन्छु। यो डिजिटल बिजनेस चाहिँ तपाईँ हामीको लागि एकदम बेस्ट छ भन्न चाहन्छु दाइ।
ओके, फेरि एकदम धन्यवाद बहिनीलाई है, thank you so much.
हजुरले सबै अडियन्सहरूलाई अब यसको बारेमा, डिजिटल बिजनेसको बारेमा हजुरले भनिदिनु भयो होइन। अनि हो यसरी नै अब चाहिँ हामीले चाहिँ यो बिजनेस चाहिँ गर्नुपर्ने हो है। हामी एउटा यो एउटा प्लेटफर्म कस्तो हो भने हजुरहरूको लागि चाहिँ, सबैजनाको लागि चाहिँ यो एउटा लाइफ चेन्जिङ एउटा प्लेटफर्म हो। अनि त्यस्तै हो। अनि बहिनी फेरि अब यसो अडियन्सहरूलाई होइन, हजुरले केही एन्सर दिनुहोस् न, जस्तो कि हामीले यो बिजनेस गर्नुको लागि चाहिँ के के स्टेपमा चाहिँ हामीले सुरुबाट चाहिँ के गर्नुपर्छ, यसो जानकारी गराउँछु न अडियन्सहरूलाई। धन्यवाद।
यस्तो हो, धन्यवाद दाइ क्वेसनको लागि। मैले चाहिँ कस्तो गरेँ भने सुरुमा त्यही हो, सुरुमा चाहिँ हजुरले आफूलाई आफूले विश्वास गर्नु सर्वप्रथम चाहिँ होइन। हजुरहरूलाई के लाग्छ अब जस्तो मैले चाहिँ मेरो लागि गर्नुपर्छ, भोलि भविष्यको लागि मेरो लागि म पहिले बनिनुपर्छ अनि अरू बनिहाल्छ भनेर सोच्नुहुन्छ भने हजुरहरूले गर्न सक्नुहुन्छ। मैले पनि के गरेँ भने सुरुमा मैले यसरी नै घन्टौँ रिल्स हेर्थेँ, फेसबुकमा रिल्सहरू हेर्थेँ होइन, टिकटक हेर्थेँ अनि अरूको लाइभमा जान्थेँ। तर एक दिन चाहिँ के भयो भने मैले हेर्दा हेर्दै यस्तै यही बिजनेसको बारेमा जसरी हामीले अहिले लाइभ गर्दाखेरि हजुरहरूले हेरिरहनु भएको छ, मैले पनि त्यसरी नै हेर्न पुगेँ एक दुईवटा भिडियो होइन। तर मलाई अब के लाग्थ्यो भने मेरो माइन्डमा चाहिँ एकदम एक्सक्युजेस थियो क्या त्यहाँ, त्यो माइन्डमा मेरो क्लियर माइन्डसेट थिएन, किनभने मलाई त्यहाँनिर डर थियो, मैले यो सक्छु कि सक्दिनँ होला, सबैले फेरि मैले त्यति धेरै देख्थेँ त्यही भिडियोहरू मात्रै अब हेर्न फेसबुकमा त जति जुन भिडियो हेऱ्यो त्यसकै मात्रै बढी आउँछ नि त, अनि आइरहन्थ्यो, सधैँ आइरहन्थ्यो, राम्रो राम्रो कुराहरू आइरहन्थ्यो। अनि उहाँहरू देख्दाखेरि अलिक एजेड पनि अनि अलिक भएको मान्छेहरूले पनि गरिरहनु भएको छ, उहाँहरूले सक्दा अहिले हामीले चाहिँ किन नसक्ने, जमाना पनि डिजिटलकै छ अहिले होइन, सबैजनाले यही गरिरहनु भएको छ, के रहेछ भन्ने मलाई सुरुमा मेरो मनमा क्वेसन जाग्यो होइन। अनि मैले चाहिँ उहाँहरूलाई सोध्दै गएँ सोध्दै गएँ, तर अझै मेरोमा एक्सक्युजेस चाहिँ थियो, किनभने डरै थियो क्या, त्यहाँ सकिनँ भने कस्तो होला, इङ्ग्लिस मात्रै टाइपिङ गर्नुपर्ने होला, अनि कम्प्युटर चलाएर गर्नुपर्ने होला, एकदम एक्सपर्ट हुनुपर्ने होला यो बिजनेसमा जस्तो लाग्थ्यो मलाई सुरुमा। अनि पछि बुझ्दै गएँ, बुझ्दै जाँदाखेरि उहाँहरूलाई मैले सुरुमै म पसिहालिनँ क्या यो बिजनेसमा चाहिँ। अनि बुझ्दै गएँ बुझ्दै गएँ, के रहेछ भनेर बुझ्दै गएँ, सोध्दै गएँ। अनि एक दिन चाहिँ मलाई त्यस्तो मौका जुऱ्यो कि जस्तो यहीँ नै नेपालमै गरिराख्नु हुनेहरूको चाहिँ माइल स्टोन सेलिब्रेसन एचिभ उहाँहरूले होइन इन्कम जेनेरेट गरेर एचिभ गरेर केक सेलिब्रेसन रहेछ होइन। त्यो दिन चाहिँ म जाने मौका पाएँ अनि उहाँहरूसँग बुझेँ के रहेछ भनेर। अनि सबैजनालाई देख्दाखेरि खुसी लाग्यो। अनि कति चाहिँ टिचरहरू पनि हुनुहुन्थ्यो, अनि कति स्टुडेन्टहरू हुनुहुन्थ्यो, सबैजना सेलिब्रेसनमा आइराख्नु भएको थियो। अब म पनि नयाँ हो नि त, अनि मलाई चाहिँ स्क्याम हो कि जस्तो लाग्थ्यो। अनि गएँ, अनि गएर बुझिसकेपछि के रहेछ त उहाँहरूसँग सबैसँग प्रतिक्रिया लिएँ। लिइसकेपछि चाहिँ राम्रो हुन्छ, उहाँहरूले मजाले हामीले रन गरिरहेको छौँ भन्ने भन्नुभयो। अनि उहाँहरूलाई हेर्दै गर्दा उहाँहरूले सक्दा मैले चाहिँ किन नसक्ने होला भन्ने मेरो माइन्डसेटमा चाहिँ त्यही मात्रै क्वेसन एन्सर, क्वेसन किन भन्नेको एन्सर, क्वेसन एन्सर सँगै हुन्छ अरे क्या, किन यसको लागि किन गर्ने, अब मैले चाहिँ भविष्यको लागि गर्ने, राम्रो हुनको लागि गर्ने भन्ने मैसँग क्वेसन पनि छ अनि मैसँग एन्सर पनि थियो क्या। अनि उहाँहरूले सक्दा मैले नसक्ने किन नसक्ने होइन, उहाँहरूले सक्दा मैले किन नसक्ने भन्ने मेरो माइन्डसेटमा चाहिँ बस्यो। अनि त्यसपछि म गएँ, अनि आएपछि फेरि मजाले सोचेँ अब लगानी गर्नुपर्ने, फेरि लगानी गरिसकेपछि भरे मेरो पैसा फस्यो भने मलाई घरले के भन्नुहुन्छ होला, अब आफूसँग त लगानी गर्नलाई पनि अब आफूले पहिले कुनै बिजनेस गरेको होइन, केही गरेको होइन, धेरै पनि हुँदैन होइन, अब परिवारसँग सल्लाह गरेर गर्ने हो। म त मैले त सामान्य काम गर्दै म पढ्दै गरेको मान्छे होइन। अनि मैले चाहिँ सोधेँ सोचेँ, अनि मेरो परिवारसँग सल्लाह गरेँ। अनि मैले नै सुरुमा म गर्न सक्छु, उहाँहरूले सक्दा किन नसक्ने भन्ने नै मेरो माइन्डमा आयो। अनि मैले कन्भिन्स पनि त्यही अनुसार घरमा गराएँ कि म एउटा बिजनेस गर्छु, यस्तो खालको बिजनेस हो, आखिरी मैले मोबाइल हेरेर 3-4 घन्टा बिताइराखेको हुन्छु, आमा बुवा म गर्छु नि भनेर मैले आमा बुवासँग सल्लाह गरेँ। अनि अब तैँले बुझेको होला, बुझिसकेपछि गर्छस् भने गर भन्नुभयो होइन। मैले हेल्प मागेँ उहाँहरूलाई। अनि त्यसपछि चाहिँ मैले माइन्डसेट मेरो क्लियर बनाइसकेपछि म सक्छु, सकिनँ भने पनि त्यही भित्र गएर यत्रोजना हुनुहुन्छ, कसैलाई बुझ्छु सोध्छु, त्यही अनुसार उहाँहरू कसरी अघि बढ्नु भएको छ त्यसरी नै अघि बढ्छु भनेपछि म जोइन भएको हो यो बिजनेसमा होइन। अनि यो बिजनेसमा अब जोइन हुनका लागि चाहिँ के गर्नुपर्छ हामीले भन्दाखेरि मैले के गरेँ भन्दाखेरि हामीले चाहिँ 90 मिनटको भिडियो हेर्छौँ सुरुमा होइन। त्यसमा चाहिँ $149 पे गरेर छिर्नुपर्ने हुन्छ। अनि हजुरहरूले अथवा मैले चाहिँ त्यो भिडियो हेरेँ अनि मलाई चाहिँ त्यहाँ त्यो भिडियो हेरिसकेपछि निर्णय गर्न झन् सजिलो भयो क्या, यो बिजनेसमा गर्नै पर्ने रहेछ, उहाँहरू त्यस्तो राम्रो गरिरहेको रहेछ, उहाँहरूले गर्दाखेरि हामीले किन नसक्ने, म गर्छु भनेपछि त्यो भिडियो हेरिसकेपछि मैले निर्णय गरेँ अनि त्यसपछि म छिरेको। अब यदि हजुरहरू पनि छिर्न चाहनुहुन्छ भने चाहिँ त्यो $149 पहिले पे गर्ने, अनि त्यसपछि हजुरहरूले 90 मिनटको भिडियो हेर्ने, अनि भिडियो हेरिसक्दा सक्दै हजुरहरूलाई त्यो भिडियो हेर्दा चाहिँ छिर्न मन लाग्यो भने हजुरको माइन्ड चाहिँ त्यतिखेर पनि तयार हुन्छ क्या। त्यहाँनिर छिर्न मन लाग्यो भने हजुरहरू छिर्ने, यदि छिर्न मन लागेन भने हजुरहरूले जानकारी गराएर 30 दिनभित्र हजुरहरूको त्यो $149 पनि रिटर्न आउँछ। अनि हजुरहरूको माइन्ड हजुरहरूले अनि त्यहाँ भएको ट्रेनिङमा हेरेको भिडियोमा त्यो हेरेको हजुरहरूले ज्ञान पनि लिएर जानुहुन्छ। ज्ञान चाहिँ यस्तो कुरा हो अरे कि दाइ, ज्ञान चाहिँ यस्तो कुरा अरे, हामीले जति बाँडे पनि एकदम बढ्छ अरे, त्यो चाहिँ हाम्रो धन अरे। सबैभन्दा ठुलो हाम्रो धन भनेको के हो? ज्ञान हो। ज्ञान चाहिँ हामीले जति अनुभव चाहिँ हामीले जति मान्छेलाई सेयर गर्यो उति बढ्छ हाम्रो होइन। न कसैले खोसेर लान्छ न कसैले खोज्न मिल्छ, हाम्रो ज्ञान हामीसँगै हुन्छ, तर जति बाँड्यो उति बढ्छ अरे। यसलाई चाहिँ धनको रूपमा लिनुपर्छ अरे हामीले भन्छ नि। हो, हजुरहरू पनि त्यसरी जसरी म छिरेँ त्यसरी नै हजुरहरू पनि छिर्न सक्नुहुन्छ। तर कुरा चाहिँ तरमै रह्यो क्या, हजुरको माइन्डसेट चाहिँ तयार हुनु पऱ्यो क्या। जस्तो मैले गर्छु, सबैले गर्न सक्दा किन गर्नु सक्दिनँ, मैले गर्छु भन्ने चाहिँ हजुरमा होइन पोजिटिभ माइन्डसेट हो भने हजुरले पक्कै गर्नु सक्नुहुन्छ। जसलाई चाहिँ तिर्खा लागेको छ होइन, हामीलाई तिर्खा लाग्यो भने खोलाले, पहिलेको भनाइअनुसार चाहिँ खोलाले धाउँदैन भन्छ नि त। तिर्खा लाग्यो भने त हामी नै आफै जानु पऱ्यो नि त, पानी उगाउनु पऱ्यो, खानु पऱ्यो होइन। त्यस्तै हो यो बिजनेस पनि। अब त्यसमै म जोड्न चाहन्छु होइन, अरू यही गर्नुपर्छ भन्ने छैन। हजुरहरूले कति धेरै गर्छु भनेर प्लान त पक्कै बनाइराख्नु भएको होला, तर सोच्नु भएको होला नि त होइन, गरौँ कि नगरौँ, भोलि पैसा खर्च जे गर्नु छ भने पनि हजुरले आजको निर्णयले चाहिँ हजुरको होइन भविष्यको निर्णय गर्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यही भएर हजुरहरूले मजाले यो बिजनेसलाई थोरै टाइम दिएर घरमै बसेर इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। रमाउन पनि पाइने, कमाउन पनि पाइने, मजा नि गर्नु पाउने हुँदाखेरि त्यस्तो बिजनेस चाहिँ कसले गर्दैन होला भन्न चाहन्छु होइन। त्यही हो, माइन्डसेट चाहिँ तयार हुनु पर्यो, यो बिजनेसमा छिर्ने स्टेप भनेको त्यही हो। हस्, धन्यवाद दाइ।
Okay, thank you so much बहिनी, ममिता बहिनी, हजुरले एकदम राम्रो भनिदिनु भयो होइन। अडियन्सहरूले अब जो जसले अब कुन देशबाट अब हेर्दै हुनुहुन्छ त्यो देशको नाम पनि हामीलाई यहाँ कमेन्ट बक्समा त्यो देशको नाम भएर चाहिँ अब लेखिदिनु होला। चाहिँ हामीले पनि हजुरहरूको के अरे यहाँ कमेन्ट सेक्सनमा हजुरलाई अब दिनुभएको मेसेजहरू हजुरहरूलाई हामी रिप्लाई गर्नेछु। अनि यस्तै हो यो बिजनेस भनेको चाहिँ। अब म पनि सुरुमा त अब कुनै एक्सपिरियन्स एउटा सर्टिफिकेट छैन, केही हुनुपर्ने छैन। यहाँ म पर्सनलाई चाहिँ म पुरै अब स्टार्टिङमा चाहिँ म होइन जिरो लेभलै हो। म त एउटा खालि एउटा साधारण एउटा सेक्युरिटी गार्ड भनौँ न, एउटा सेक्युरिटी अफिसर मात्रै हो म काम गरेको। भनेपछि यसमा कस्तो छ त भनेपछि एकदमै राम्रो यो प्लेटफर्म हो। अनि यो बिजनेसमा पस्ने पस्ने साथै हामी जोइन गरिसकेपछि हजुरहरूलाई के भन्छु भन्दाखेरि हामीले चाहिँ एउटा के अरे लाइसेन्स पनि पाइन्छ, यहाँ लाइसेन्स प्राप्त हुन्छ हामीले। किन यो ढुक्कसँग यो भनेको हाम्रो एउटा लाइफ टाइम एउटा बिजनेस हो होइन। अनि हामीले चाहिँ यो एउटा जस्तो कि अघि पनि बहिनीले भन्नुभयो नि, बाबु नानीहरूले पछि ट्रान्सफर हुन्छ भनेपछि त्यस्तो यो ट्रान्सफर्म लिगै ट्रान्सफर्म हुन्छ। यो पछि हामीले गर्नु मन नलाग्दा पनि पछि आफ्नो बाबु नानी छोराछोरीहरूले गर्नु मिल्छ। यो एउटा एकदमै लाइफ चेन्जिङ एउटा प्लेटफर्म हो है। अनि हामीलाई चाहिँ यहाँ चाहिँ यो बिजनेसमा पसिसकेपछि धेरै कुराहरूको जस्तो कि हप्तामा दुईचोटि जति हाम्रो यो टिम मिट हुन्छ, ट्रेनिङ हुन्छ होइन।
अनि त्यही अनुसारले हामी अगाडि बढ्छौँ। अनि एकदम राम्रो छ कि यो एउटा यो बिजनेसमा चाहिँ हाम्रो बिजनेस पार्टनर हुन्छ नि जति पनि अब देश भन्ने जस्तो नेपाल, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके सबै देशबाट हुनुहुन्छ। अनि हामी चाहिँ कस्तो भने यो बिजनेसमा पस्ने साथै यो बिजनेस पार्टनरहरू चाहिँ हामी चाहिँ एक अर्कामा सपोर्ट गर्छौँ। सपोर्ट भन्नाले एउटा कम्युनिटी एकदमै राम्रो छ, एकदम हेल्पफुल छ। जस्तो कि मैले जानेको ज्ञान मैले अरूलाई सिकाउने, अरूले अब जस्तो मैले अब नजानेको ज्ञान अरूले सिकाउनुहुन्छ हो। यसरी चाहिँ हामी एक आपसमा अगाडि बढ्छौँ अनि त्यसरी चाहिँ हामी यो बिजनेसमा चाहिँ एकदम अगाडि बढेर जान्छु। यो हो एउटा बिजनेसको एउटा फाइदा हो है। अनि अब जाँदा जाँदै अब त्यही हो, अब बहिनीलाई म के सोध्छु भने हजुरको अब लास्ट अन्तिममा के भन्नु चाहनुहुन्छ हजुर अडियन्सहरूलाई एकचोटि भनिदिनुहोस् न बहिनी है त। धन्यवाद।
हस्, धन्यवाद दाई, हजुरको क्वेसनको लागि धेरै धेरै धन्यवाद होइन। विशेष गरी त तपाईँले होइन मलाई आफ्नो कुराहरू राख्नको लागि तपाईँको लाइफमा बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण जसले हाम्रो भिडियोहरू हेरिरहनु भएको छ, लाइभमा जो जो हुनुहुन्छ, जो जो जोडिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। हाम्रो लाइभ हेरिरहँदा अथवा भोलि स्क्रोल गरेर हेर्दाखेरि होइन, हजुरहरूलाई यदि क्वेसन मनमा लाग्छ भने कसरी गर्ने होला, कसरी जोइन हुने होला भनेर सोच्नु भएको छ भने हामी दुईजना कसैमा जोइन हुन सक्नुहुन्छ, अथवा मेरो बायो पनि छ है, www.mamitakhawas.com join हुन सक्नुहुन्छ, अथवा दिनेश दाईको बायो पनि हुन्छ, त्यहीँ गएर जोइन गर्नु सक्नुहुन्छ। हामी दुईजना जसैमा पनि जोइन गर्न सक्नुहुन्छ। दिनेश दाई अहिले मालदिप्सबाट हुनुहुन्छ भने म नेपालबाट छु होइन। अनि यो चाहिँ ग्लोबल एट्र्याक्सन मार्केटिङ भएको हुनाले विश्वको सम्पूर्ण देशहरूबाट चाहिँ यो चलाइराख्नु भएको छ सबैजनाले होइन, जहाँबाट पनि गर्न सकिन्छ। यसको मेन फाइदा भनेको हामीलाई सबै कुरा पैसै मात्रै भन्ने पनि हुँदैन होइन। यसबाट चाहिँ कन्फिडेन्स बढ्छ एक होइन, हामी कहाँ कहाँको मान्छेहरू यहाँनिर जोडिएर होइन एक अर्काको कुराहरू सेयर गर्न पाइन्छ। अर्को कुरा फाइदा यसको रमाइलो पाटोहरू चाहिँ यस्तो पनि छ क्या, हामीलाई अब पैसा हुने ठाउँ छँदैछ, इन्कम त छँदैछ, अरू यसको फाइदाहरू यस्तोहरू छ, यति मजाको छ। अनि त्यही भएर आनन्द लाग्छ मलाई यो बिजनेस गर्दै गर्दाखेरि चाहिँ किन गरेँ भन्ने मलाई कहिले फिल भएन क्या। अनि मेरो चाहिँ मेन भनेको अब कन्फिडेन्स बढ्छ, अनि आफ्नो सिपहरू पनि होइन बढ्दै जान्छ। त्यहाँनिर हामीले हरेक कुराहरू सिक्छौँ ट्रेनिङमा होइन, एडिटिङको पाटोहरू हर कुराहरू सिक्दै गइन्छ। अनि मलाई चाहिँ एकदम फाइदाजनक लागेको छ यो बिजनेस गर्दै गर्दा। इन्कम त भोलिको दिनमा नहुने भन्ने पक्कै छैन, हुन्छ होइन, एकैचोटि नहोला तर हुन्छ, हामीले निरन्तरता चाहिँ दिनु पर्यो होइन। अन्तिममा चाहिँ हजुरहरूलाई जाँदा जाँदै के भन्न चाहन्छु भने होइन, हजुरहरूले पनि केही गर्ने भनेर सोच्नु भएको छ होइन, जो कोहीले सोच्नु भएको छ म अब भविष्यको लागि केही गर्छु, भोलि मेरो जागिर गयो भने मैले के गर्ने होला, अथवा म रिटायर भइसकेपछि केही गर्न पाए हुन्थ्यो होइन, फुल टाइम गर्नेहरूले त्यसरी सोच्नु भएको छ भने, अनि घरमा बस्ने नानीको ममहरूले चाहिँ मेरो नानीको भविष्यको लागि बरु म 3-4 घन्टा टाइम निकालेर घरमै बसेर केही गर्न पाए हुन्थ्यो भनेर सोच्नु भएको छ भने उहाँहरूको लागि होइन। अनि स्टुडेन्ट हुनुहुन्छ, भोलि मैले पनि अब पढ्दा पढ्दै होइन पढिसक्दासम्म एउटा बिजनेस चाहिँ केही क्रिएट गरिसक्छु अनि त्यसलाई नै रन गर्छु भनेर सोच्नु भएको छ भने हजुरहरूको लागि चाहिँ यो डिजिटल एट्र्याक्सन मार्केटिङ चाहिँ एकदम बेस्ट छ भन्न चाहन्छु होइन। हजुरहरूले मजाले गर्न सक्नुहुन्छ भन्न चाहन्छु होइन। अनि जस्तो हामीले कुनै पनि काम गर्दा त पहिले आफूलाई नै विश्वास गर्नुपर्ने हुन्छ होइन। जस्तो हामीले अब सोच्नु न, हामी एउटा माटोको डल्ला न हो होइन, माटोको डल्ला हो, त्यसलाई चाहिँ जस्तो आकार दियो त्यस्तै बन्ने हो क्या। जन्मिँदा तपाईँले के लिएर आउनु, दाइले के लिएर आउनु भएको थियो, मैले के लिएर आएको थिएँ, तपाईँहरूले के लिएर आउनु भएको थियो र केही ल्याएको थिएन नि त। अहिले हामीले अब यसलाई कस्तो आकार दिने त, कस्तो बनाउँदै जाने, भविष्यमा हामीलाई कस्तो हुने भन्ने त हाम्रै आफैमा भर पर्ने कुरा हो नि त। त्यही भएर हजुरहरूले चाहिँ सोच्नुहोस् होइन, अगाडि नै सोच्नुहोस्, आजकै दिनमा सोच्नुहोस्। अब भोलि भोलि भनेर हामीले कति धेरै कुराहरू सार्छौँ, इभन मै नै सार्थेँ क्या, भोलि आउँछ, भोलि गर्छु, भोलि मसँग हुन्छ होला अनि गरौँला, भोलि भोलि भन्दा भन्दै कति धेरै राम्रो राम्रो मौकाहरू त सबै गुम्ने रहेछ क्या। अनि त्यसरी गुमेर जाने हुन्छ। त्यही भएर त्यो भोलि चाहिँ कहिले आउँदैन, जे गर्नु छ आजबाट सुरु गर्नुहोस्।
हामीले आजबाट सुरु गरेर कुनै स्टेपलाई चाहिँ होइन स्वीकारेर आज गर्छु भनेर स्टार्ट गर्नु नै हामी एक कदम अघि बढ्नु अरे क्या, त्यो हाम्रो सुरुवात हो। अनि हजुरहरूलाई पनि केही गर्ने सोचेर भोलिलाई साँचेर राख्नु भएको छ भने प्लिज कृपया त्यसो नगर्नु होला भन्न चाहन्छु। यदि हजुरहरूले पनि त्यस्तो थोरै लगानी गरेर घरमै बसेर म पनि इन्कम जेनेरेट गर्दै आफ्नो परिवारलाई पनि टाइम दिएर घुमेर परिवार पनि हेर्छु भन्ने सोच्नु भएको छ भने हजुरहरूको लागि यो बिजनेस चाहिँ बेस्ट छ भन्न चाहन्छु। सबैजनाहरूलाई यदि इच्छा छ भने जोइन हुनुहोला भन्न चाहन्छु। यति भन्दै हजुरहरूको आजको रात चाहिँ शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
Okay, thank you so much बहिनी है। हजुरले एकदम राम्रो अब भनिदिनु भयो अडियन्सहरूलाई। हो, यसरी नै हो हाम्रो बिजनेस गर्नुपर्ने चाहिँ। जस्तो कि हामीले अब हेर्नु न होइन, अरूको स्क्रोल गरी गरी हामीले त्यो युट्युबहरू भयो, फेसबुकमा हामीले दिनोदिन रात कहिले दिन नभनिकन हामीले स्क्रोल गरी गरी मोबाइलमा यसरी हेरिरहेको छौँ होइन। हो, त्यही समय चाहिँ हामीले चाहिँ 2बाट 3 घन्टा चाहिँ यसैमा दियो भने चाहिँ हामीलाई चाहिँ एउटा फाइदा छ हो, एउटा इन्कम जेनेरेट हुन्छ यसमा चाहिँ होइन। अनि हो, यसरी चाहिँ हो गर्नुपर्छ हामीले चाहिँ। अनि अब म चाहिँ के भन्दै चाहन्छु भने हजुरहरूको एउटा लाइफ चेन्ज गर्नुहुन्छ भने अवश्य यो एउटा वान एन्ड ओन्ली बिजनेस हो कि जस्तो कि हामीले चाहिँ अघि बहिनीले भन्नुभयो कि हामीले कुनै प्रडक्ट, कुनै सामानहरू बेच्ने होइन, जस्ट एउटा एट्र्याक्सन मार्केटिङ हो। हामीले चाहिँ यो बिजनेसमा चाहिँ गर्नुपर्ने चाहिँ जस्तो कि अब भनौँ न, त्यही हो, 2बाट 3 घन्टा समय दिनुभयो भने हजुरले। अनि हामीले चाहिँ एउटा यहाँ यो बिजनेस बस्नु लागि चाहिँ हामी भने अब यो पर्फेक्सन चाहिँदैन, हामीलाई खालि चाहिन्छ एउटा कन्सिस्टेन्सी। एउटा कन्सिस्टेन्सी भन्नाले चाहिँ हामीलाई डेली सो अप गर्नु पऱ्यो होइन, डेली काम गर्नु पऱ्यो हामीले, के छ, के के गर्नुपर्ने। त्यही भएर चाहिँ 2बाट 3 घन्टा चाहिँ हजुरले जहाँ जहाँबाट गरे पनि हुन्छ यो बिजनेस चाहिँ है। त्यस्तै हो यो। अनि यो के छ भने यो अफिस भनेको एक ठाउँमा हुँदैन, हजुरले जहाँबाट पनि गर्नु सक्नुहुन्छ कि जस्तो कि अब स्मार्टफोन, ल्यापटप अनि इन्टरनेट भएपछि भयो। हामीले यो अफिस भनेको चाहिँ जताततै लाँदा पनि मिल्छ हो, यसरी गर्ने हो। अनि म के भन्छु भने फेरि पनि जाँदा जो जो फेरि अब इन्ट्रेस्टेड हुनुहुन्छ, यदि अब कोही अब अहिले लाइभमा हाम्रो भिडियो यो हेरिराख्नु भएको छ, लाइभ पछि पनि हेर्नुहुन्छ, हजुरहरूलाई इन्ट्रेस्टेड भएर आउनु सक्नुहुन्छ है। अनि जोइन गर्नु लागि तपाईँले चाहे मेरोमा या त ममिता बहिनीकोमा, जसकोमा पनि भयो भने पस्नु सक्नुहुन्छ हजुरले है त्यसको लागि। अनि केही कुरा छ भने अब हजुरहरूले हामीलाई कमेन्ट सेक्सनमा गएर चाहिँ लेख्नुहोस् होला, त्यसको अझै हामी एन्सर दिन्छौँ है त्यसको। अनि आजलाई यति नै भन्दै जाँदा जाँदा है म सबैलाई फेरि नमस्कार भन्छु है त। Have a good day है, इभिनिङ।